हेर्दा पनि घिन लाइन जस्तोसँग त्यसको कोही त्यति पोसी के गरी बस्ने हो दिदी?
बस्नलाई।
आँखामा कालो पट्टी लगाएर गएर बस्ने कोहीसँग पनि?
तँ त्यसलाई के मतलब चाहियो? म लिभिङमा बसेको छु कि छुइनँ कि तँलाई के मतलब भएर राँडी मेरो खोज्दै हिँड्छस्?
ल, म त धेरै बोल्दैन दिदी, म त मेरो छोरी उता क्यासिनोको,
तेरो कोहीसँग बसेको छुइनँ होला, तेरो दाइसँग बसेको छुइनँ, तेरो जेठाजुसँग बसेको छुइनँ। बसे त बसे।
सुन्नु दिदी, म त धेरै बोल्दैन। मेरो छोरी क्यासिनोको डक्टर हो, मेरो छोरीलाई असर पर्छ, म त धेरै बोल्दैन है दिदी। मेरो पहिलाको बुढाबाटको क्यासिनोको छोरीलाई असर पर्छ, म बोल्दैन दिदी है धेरै।
ल जा त, ल जा, अब मलाई थाहा छैन यो केहीमा।
म उतै छु है, आइज, म सुजनसँग फेरि जोडेर म लाइभै बस्दैछु, आइज फेरि उतै आ।
ल जा, ल जा, ल जा। ल होइन कि अरे यार, मेरो फोटो राख्न पर्ने, जसलाई भन्यो त्यसलाई चलाउने, जसलाई भन्यो त्यसलाई चलाउने यार, जसलाई भन्यो त्यसलाई चलाउने। यसो केही गर तुरुन्त फोटो उठ्ने, यसो केही गर तुरुन्त भिडियो उठ्छ यार। समस्या के होइन, मलाई त केही प्रब्लम छैन मेरो फोटो उठाएर, मलाई त मतलब त्यति लाग्दैन, वास्ता लाग्दैन मलाई। म यसो भनेर आएको होइन, यो ठोक्नु भनेर नै आएको होइन क्या म खास भने नि। आया मै ठोक्थ्यो भनेर आएको होइन, मलाई फोन आएको थियो सलिनाले मलाई, सुजन भाइहरू लाइभ बसेको छ भनेर, तपाईँ बस्ने हो कि लाइभ भनेर भनेको थियो र म बसेको मात्रै हो लाइभमा है साथीहरू। म यो भनेर आएको पनि थिइनँ कि, तर यार शत्रु नै हो भने पनि, एटलिस्ट शत्रु नै हो भने पनि राम्रो काम गर्दैछ भने चाहिँ अहो राम्रै काम गर्दैछ भन्ने बानी बसाल्नु होला। त्यति चाहिँ तिम्रो बुद्धि आओस् कि, म त्यति भन्छु। अरे यार शत्रु पनि कति शत्रु हुन्छ हौ, सेकेन्ड भरमा कति हुन्छ। अनफर्चुनेटली कहिलेकाहीँ कुरा गर्दै गर्दा कुरा मिलेन, कसैले केही कुरा सुनाएको कारणले नबुझिकन साथी रिसायो हुनसक्छ, केही कुरा ऊबाट मिस्टेक भयो हुनसक्छ, मबाट केही मिस्टेक भयो। एकजना दुईजना साथी दुश्मन हुनु स्वाभाविक कुरा हो। अरे यार जता गयो त्यतै दुश्मन, जता बोल्यो त्यतै दुश्मन, जता गयो त्यतै दुश्मन, उता गयो उतै दुश्मन, उता गयो उतै दुश्मन। यार यति केही गर्नु हुँदैन, फ्याट्ट फेक एकाउन्टबाट भिडियो उठायो होइन, यति केही बोल्नु हुँदैन, फ्याट्ट भिडियो उठायो होइन। कति हो, कतिसँग दुश्मनी लिएर, कतिसँग दुश्मन लिएर बोकेर हिँड्ने हो र कहिलेसम्म के? त्यत्रोजनाको कमेन्ट आएको थियो त्यो लाइभमा, त्यो ज्ञानु र त्यो सुजन भाइको लाइभमा, त्यही एउटा कमेन्ट थियो क्या, ब्याड कमेन्ट।
अँ छ, सुनिललाई बोलाएर आएको थियो।
त्यही आइडीले मात्रै ब्याड कमेन्ट गर्दै थियो। अनि मैले त्यो आइडीलाई वाच गरेँ कि यसो हेर्दा नि प्रोफाइलमा फोटै देखेँ मैले।
खै अङ्कल, अङ्कल।
अनि मैले भने, मैले प्रोफाइल फोटो पो उठिसकेछ त हौ तिमीहरूको दिदी र भाइ भनेर त प्रोफाइलमा फोटो उठेछ भन्नु बित्तिकै मैले ब्लक हानिदिएँ। अनि मैले ब्लक गरेको रिसमा मेरो फोटो उठाएर मेरो र सावित्राको त्यो युट्युबबाट तानेछ, अनि उठाएर यस्तो भनेको त्यसले, त्यस्तो भनेको त्यसले भनेर त कार्की थर जोडियो अरे। अनि कार्की थर जोडेर अनि अर्कोमा चाहिँ नाना थरी बोल्छ। त कस्तो बोल्छस् थाहा छैन हामीलाई, त को होस् चिन्छु क्या म, साँच्ची होला, अनेस्टली आम स्पिकिङ, राम्ररी चिन्छु। साध्य हुँदैन कि यसरी यति कुरामा दुश्मनी लिने हिँड्ने, यति कुरामा दुश्मनी लिने कहिलेसम्म साध्य हुन्छ यसरी? कहिलेसम्म चल्छ यस्तो जिन्दगी? केही कुरा त लिमिट पनि गर्ने, त छोडिदेऊ हो यस्तै हो भन्ने पनि लिउँ न कहिलेकाहीँ, हुन्न र? अब मैले चिनेकै थिइनँ त्यो फेक एकाउन्ट। अब मैले त्यहाँ प्रोफाइलमा दाजु दिदी र भाइ, उनीहरू दिदी र भाइ भन्छन् होइन, सपोर्ट गर्न गएको हो, उसलाई सपोर्ट गर्न मन लाग्यो गर्यो, त्यो तिम्रो दुश्मन हो, तिम्रो साथी हो, राम्रो काम गर्दैछ उसले भने अहो राम्रो काम गर्दैछ भनौँ न, त्यति त सकौ। के को रिस र राग हो जहिले तहिले यार। त्यति कुरामा मेरो फोटै उठाउनु पर्ने के जरुरी थियो त्यहाँनिर? मैले त एज अ पब्लिक त्यत्रो क्राउडमा मैले प्रोफाइलमा लगाएको फोटो राम्रो लागेन, मैले भित्र भिडियो पनि हेरेको थिइनँ। हेर न त्यहाँ चेली र माइतीको पोज भनेर भिडियो हालिसकेको रहेछु। उनीहरूको सम्बन्ध जेसुकै होस् होइन, भोलि सुजन र ज्ञानुको सम्बन्ध अगाडि बढे पनि तिमीलाई के चासो, को को हो के सारा? तर मलाई जहाँसम्म शङ्का छ कि ल भोलि सुजन र ज्ञानुको सम्बन्ध नै अगाडि बढेछ अरे, तिमीलाई के पिर, के औडा तिमीलाई? तिमीलाई त्यो बारेमा आवाज उठाउन मन लागेन, छोडिदेऊ। तर अरूको खुनी खत्रो पनि नखन न। कसैले आवाज उठाएको छ, कसैले त्यो सुजन भाइलाई सपोर्ट गरेको छ भने प्लिज छोडिदेऊ न, गरोस् उसले, उसले सकेको उसले गर, सक्छौ भने तिमी पनि गर। अनि तिमी चाहिँ भ्याला ल्या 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 हिँड्ने, अनि अरूले राम्रो काम गरेकोमा फोटो उठाउँदै हिँड्ने, सक्छौ भने आफू राम्रो काम गर। तिमीलाई त म, तिमीले त्यस्तो काम गर्यौ भने म डाइरेक्टली सिधै आइदिन्छु म तिमीलाई सपोर्ट गर्नलाई। मैले सक्ने भरे सबै सक्छु भन्दिनँ, मैले सकेको म तिमीलाई सपोर्ट गर्छु। ल ओहो राम्रो काम गर्दो रहेछ भन्ने दिन पनि आओस् त, त्यो दिन पनि आओस् त, हेरौँ त। नआइज त, नआइज यहाँ। म अझै पनि झगडा गर्न चाहन्न, म तिमीलाई इज्जत दिन्छु, त्यही इज्जतमा रहनु। फेक एकाउन्ट खोलेर आएर होइन, आएर त्यहाँ नराम्रो लेखेर, अनि त्यहाँ नराम्रो लेखेर अनि हामीले तिमीलाई म्युट गर्दा, ब्लक गर्दा, जसले ब्लक गर्यो त्यो मोनिटरलाई को फोटो उठाउने, यो यस्तो कामहरू नगरौँ, यो राम्रो काम होइन। एकछिन बसेर आउनु यताको लाइफमा होइन, आउँदिनँ म, यहीँ बस्छु एकछिन अनि निस्किन्छु म, सुत्छु म एकछिन। तिमीहरू गर न, तिमीहरू कुरा गर्दै गर उतापट्टि। अब निस्कि आइहालेँ म, एक घन्टा बस्छु। अनि मेरो त हिँड्ने बेला पनि भयो, अब 6 बजेछ। ल म अब तयार पर्दै तपाईँहरूसँग बोल्छु है। अब म त खासै भ्याउँदिनँ पनि हो, म डढेर है फेरि। ए उतैपट्टि जानु पर्यो, म नि तयार पर्छु ल। यस्तो यो यस्तो खालको, किनभने यो फोटो त्यो फोटो उठाएको कसले भने ज्ञानुको दुश्मनले हो त्यो फोटो उठाएको। ज्ञानुको खराब बोल्न त्यहाँ गएको थियो, मैले उसलाई ब्लक र म्युट गर्दाखेरि मेरो फोटो उठ्यो भने चाहिँ त्यो चाहिँ ज्ञानुको दुश्मन हो। खास भन्ने हो भने चाहिँ ज्ञानुको टार्गेटमा हिँडेको मान्छे हो त्यो। त्यस्तो नगर कि राम्रो काम गर्नेलाई उसलाई पुस गर होइन, उसलाई सपोर्ट गर, सजेस्ट गर, सकेको फिजिकली सपोर्ट गर, सक्दैनौ सजेस्ट गर, सक्छौ भने फाइनेन्सियली सपोर्ट गर। तिमीलाई हेर्नु मन लागेन नहेर। हामी त हेर्नु मन नलागेको ठाउँमा जाँदिनँ म जानु पनि जान्न कहिले। मलाई मन परेन भने म त्यो लाइभै म कसैको लाइभ त जान्न, मन नपरेर भन्दा नि म मान्छेको लाइभमा गएर बसिराख्नै सक्दिनँ, त्यो मेरो बानी नै छैन। म लाइभमा बस्ने बानी भयो नि त, त्यही भएर। खरायो अब यो आइडी त कहिलेको पो हो? पहिला थियो यो आइडी, त्यही हो खरायो आइडी होइन, पहिले एउटा आइडी थियो मलाई गिफ्ट दिन्थ्यो कि, फलो ब्याक दिएँ ल, कति राम्रो आइडी हो। खरायो मनपर्छ कि खरायो, त्यही भएर। ल म निस्किन्छु, उतैपट्टि जान्छु र उनीहरूसँगै गफ सुन्छु म, के भएछ कुरा। उता सुजनको लाइभमा सबैजना आउनु ल, के भएछ सुनौँ होइन। त्यहाँ हामीले न्याय दिने हामी कोही होइन, म चाहिँ कोही पनि होइन, म बस त्यो भाइको बोलीमा बोली मात्रै सपोर्ट गर्ने हो है, म केही होइन। म जगिङ पनि हिँडेँ, म त सुन्दै सुन्दै हिँड्छु के, म सुन्दै सुन्दै जान्छु कि है। ल ल हरिमाया धन्यवाद हजुर, म निस्केँ ल, म उतैपट्टि सुजनकोतिर हुन्छु, सबैजना सुजनको।
I don't know you. तँहरू चाहिँ मसँग किन बोल्छस् त्यसरी भनेको, किनभने तिमीहरूसँग त मेरो त्यस्तो रिलेसनसिप छैन नि त मसँग त्यस्तो भन्नुको लागि। मेरो 7.5 इन्च अरे, गुरुङनीलाई दिनु मन छ अरे, के छ अरे। Shut up, man. मैले मागेको पनि छैन।
फेरि छाडा भएर पट्याएर के काम भने छाडासँग कोही पनि पटिँदैन क्या। तिमीहरूलाई पट्याउनै आउँदो रहेछ केटीलाई।
मैले त्यही भनेको, केटीहरूसँग बोल्ने तालै नै यार यस्तो।
मजाले। त्यसो डाइरेक्ट त्यस्तो भयो भने त त्यो त कल गर्लाई त त्यसरी पटाउनु सक्दैन माकुरीहरू। पैसा तिरेर तिमीले सेक्स गर्छ नि, त्यस्तो केटीहरूलाई त भन्न सक्दैन।
तिमीहरू कल गर्नेहरूलाई कल गर्नेहरू भालुहरूसँग बोल्न गयो भनेदेखि योहरू कसरी बोल्छ थाहा छ?
अँ।
राम्रो बोल्छ। यहाँ छ त, यहाँ 500 हजारमा बेसी जाने केटीहरू, देखाएर बस्ने केटीहरू, तिनीहरूसँग गएर यिनीहरू मजाले बोल्छ क्या, चेट गरिचटी।
यति पैसा दिन्छु बेबी यस्तो देखाऊ, यति पैसा दिन्छु, यति पैसा दिन्छु बेबी यस्तो देखाऊ, यति पैसा दिन्छु बेबी उस्तो देखाऊ भनेर कस्तो राम्रो बोल्छ रन्डीहरूसँग चाहिँ।
अँ बेबी, अनि होइन सुन यता किसु, अनि यहाँ ब्रोडमै खोलेर बस्नेहरू रहेछ नि तलबाट, ल प्लिज ल भनेर कस्तो रेस्पेक्ट गरेर उनीहरू बोलिरहेको हुन्छन् क्या। अनि यो हामीलाई चाहिँ यिनीहरूले चलाउने हो क्या।
त्यस्तोहरूलाई चाहिँ कस्तो कस्तो गिफ्ट कुदाउँछ योहरूले भन्नुहोस् त।
अनि कस्तो गिफ्ट कुदाउँछ, कस्तो हान्छ।
म आएर मेरो लाइभ खोलेर मैले एकचोटि ट्याप ट्याप पनि गर भन्दैन है योहरूलाई मैले। मेम्बर हार्ट हान पनि भन्दैन, ट्याप।
त्यहाँ यस्तो हो कि बेबी ट्याप।